Hello and good afternoon, welcome to my new vlog. यो चाहिँ तपाईँहरूको पोखरा लेक साइडको जस्तै यहाँको मोस्ट टुरिज्म एरिया हो हाम्रो केमन आइल्यान्डको। दामी भ्यू छ एकदमै, सबभन्दा बढी टुरिस्टहरू आउने ठाउँ। तर आज किन आएनन् त मान्छेहरू यहाँ? वाइ? ओ ल ठिक छ, आज चाहिँ बिदाको दिन भएर चाहिँ मान्छेहरू छैनन् होइन, त्यही भएर तपाईँहरूले भिड देख्न सक्नुहुन्न आज चाहिँ। तर ओके ल, तर तपाईँहरू चाहिँ अघि पछि कुन कुन दिन रे? आज बाहेकको चाहिँ अरू सबै दिन चाहिँ यो ठाउँमा यस्तो भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। बरु पछि पनि अब देखाउँला त्यो कुराहरू होइन। स्याटरडे भनेको चाहिँ हाम्रो यहाँ सन्डे हुन्छ। पानी खानको लागि चाहिँ यसो यहाँ जाँदैछौँ। यहाँ एउटा पब्लिक धारो पनि छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। काठमाडौँमा त्यो इँटाहरू ढुङ्गाहरू युज गर्थ्यो नि, त्यस्तै हो यो चाहिँ। अझ पर चाहिँ कलरफुल थियो दामी टाइपको, त्यस्तै यहाँ पनि छ। अनि यतातिर चाहिँ हाम्रो अघि भर्खरै यताबाट फर्केर आएको हो, त्यही ठाउँमा पुग्दैछौँ। त्यहाँ गएर चाहिँ पानी सानी खाएर त्यसपछि तपाईँहरूलाई यताको भ्यू देखाउँछु साथीहरू होइन। हेर्दै गर्नुहोस् भिडियो, कहाँ कहाँबाट हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन, च्यानललाई सब्सक्राइब गर्नुहोस्। यहाँ चाहिँ नयाँ स्टोर खुल्दै रहेछ होइन। ए अँ भेट्यो भेट्यो, ल पानीको धारा भेटियो। केटा है धार देख्न सक्नुहुन्छ यहाँ, यसरी आउँछ होइन। हाम्रो रुमभन्दा 5-10 मिनट टाढा पुग्छ। टाढा पर्छ के बोलिस् र म यार, हेर्दा तातो छ यार। तर जे होस् यस्तो यस्तो व्यवस्थाहरू छ यहाँ होइन। यसरी खानु मिल्छ गाइस, देख्नुभयो? आयो पानी परेन नि होइन। अनि मैले चाहिँ तपाईँहरूलाई आज चाहिँ ब्युटिफुल सिन देखाउँछु भनेको थिएँ। आज फर्स्ट टाइम बल्ल यसरी ब्याक क्यामेराबाट यसरी खिच्न पाएको छु। अनि यता अगाडि पनि सनसेट हुन लागेको छ, यता फर्काइदिन्थेँ, यता देख्न सक्नुहुन्छ beautiful sunset of Cayman Island होइन। आएदेखि चाहिँ मैले तपाईँहरूलाई सनसेट देखाउँछु भनेको अझसम्म देखाउन पाइनँ नि त, त्यही भएर चाहिँ आज चाहिँ हेर्नुहोस् है, किनभने आजै हो तपाईँले देख्नु पाएको, नत्र अघि पछि चाहिँ बादलले होइन छेकिन्छ। अनि यतातिर चाहिँ हाम्रो हेरिटेजहरूको पार्क छ भनेपछि ब्याङ्कहरू अरू अरू लग्जरी एरियाहरू भएको ठाउँ पनि यतै हो। अनि यता पनि छ सायद, तपाईँहरूलाई अरू अरू स्ट्रिटमा पनि लग्छु। पार्क चाहिँ यही हो होइन, अगाडिपट्टिको टक्क शहीदहरूको पार्क यहाँको चाहिँ। अनि खास तपाईँहरूलाई मैले भन्नु खोजेको चाहिँ नेपालदेखि यहाँसम्म आउँदाको चाहिँ हाम्रो फर्स्ट फ्लाइट एक्सपिरियन्स कस्तो हो भनेर हो। कहिले इन्टरनेसनल फ्लाइट चाहिँ ट्राभल नगरेको होइन, त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट चाहिँ कतारसम्म आइयो, अनि कतारबाट चाहिँ स्पेनसम्म, अनि स्पेनबाट क्युबा र क्युबाबाट यहाँ केमन आइल्यान्डसम्म है। नेपालबाट कतार, कतार आएर चाहिँ 17 घन्टा वेटिङ, त्यसपछि चाहिँ कतारबाट चाहिँ स्पेनमा चाहिँ 16 घन्टा वेटिङ, स्पेनबाट चाहिँ क्युबा आइयो, क्युबा आएर बेलुका 5 बजे बसेको मान्छे भोलिपल्टको 1 बजे उडेको हो। अब नेपालबाट फर्स्ट टाइम प्लेन चढेर उड्दाखेरि चाहिँ मजा आएको थियो, यस्तो बवाल फिलिङ थियो होइन। अनि सब मान्छेहरूले आँसु चुहाउँदै रुन्थे होइन, तर म चाहिँ अब खुसी खुसी आएँ, किनभने अब ठिकै छ भन्ने एउटा एक्साइटमेन्ट के कसम। त्रिभुवनको गेट छिरेपछिको कस्तो हुन्छ, त्यसपछि त हामी त फेरि त्यो छुट्टै ढोका हो क्या, त्यो भनेको छुट्टै ढोका जस्तो लाग्छ यार मलाई आजकल सोच्दाखेरि नि। किन त्यसपछि त हामी गाडीमा चढ्ने हिँड्ने होइन नि त, त्यसपछि त हावामा उड्ने हो त्यो ढोका छिरेपछि त। त्यही भएर त्यो फिलै अर्कै के, ओहो माको म त अर्कै संसारमा गइन्छ भन्ने त्यो एक्साइटमेन्ट थियो। कतार झर्दासम्म चाहिँ प्लेन त्यस्तो उड्दाखेरि नि मजा आयो होइन, वा आमामा अझ हल्लै हुन्थ्यो नि प्लेन भन्ने हुन्थ्यो होइन। तर कतार झरेपछि चाहिँ बल्ल मलाई चाहिँ डर लाउनु लाग्यो कि ओहो प्लेनमा त माको छौँ जिन्दगी पनि चढ्न नपरोस् भन्ने खालको। अनि जो फर्स्ट फ्लाइट एक्सपिरियन्स चाहिँ बवालै थियो। फर्स्ट भनेकै कतारसम्मको भन्नु पर्थ्यो, त्यसपछि त दोस्रो तेस्रो भयो, चारवटा फ्लाइटहरू चाहिँ चढियो होइन साथीहरू आउँदाखेरि। अब पहिलोचोटि नै चारवटामा ट्राभल गरेर यति टाढा आइयो। अनि त्यही हो, आज संसारको ठ्याक्क आधा पछाडिपट्टि आउँदाखेरिको उताको र यताको कुराहरू मिल्दैन, अनि नयाँ कुराहरू अलिक छुट्टै हुन्छ, अलिक गाह्रो पर्छ होइन सबै कुराहरू। जस मजा आयो, रमाइलो भयो। अब कहिले ट्राभल नगरेको त्यो एयरपोर्टहरूमा जाँदाखेरि यताउता चाहिँ अलिक डर लाग्दो रहेछ, त्यति चाहिँ फ्रिडम तरिकाले चाहिँ बसेर अनि खुलेर बोल्न चाहिँ अलिक गाह्रै पऱ्यो त्यति बेला चाहिँ होइन साथीहरू। त्यही पनि भ्लगमा चाहिँ मैले तपाईँहरूलाई देखाउन सकेको र आफूले सकेसम्मको देखाएको कुराहरू हालिदिएको छु, त्यो हेर्नु भएन भने चाहिँ हेर्नु होला। अब चाहिँ यो कुरालाई भुल्दिउँ, बिस्तारै बिस्तारै भन्छु भनेको छु तपाईँहरूलाई होइन, एउटा एक घन्टा पार्ट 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 भन्छु। त्यो मलाई फेरि राम्रोसँग त्यो मिलाएर अनि त्यो अलिक फिल तपाईँहरूलाई फिल दिएर त्यो भन्न आउन्न क्या, त्यही भएर तपाईँहरूले त्यसरी नै बुझिदिनुहोस् होइन। घाम अस्ताइसक्यो, गएर यतातिर चाहिँ त्यो एरियातिर चाहिँ घुमौँ, मेन मेन अट्र्याक्सन तपाईँहरूलाई भनिदिन्छु। अब यो भिडियोमा नभएको अट्र्याक्सनको पोइन्टहरूलाई तपाईँहरूलाई फेरि कभर गरिदिनु पर्ला होइन। त्यस्तै छ साथीहरू, यहाँ टाइम चल्दै जान्छ। यहाँ चाहिँ यो बटरफिल्ड ब्याङ्क छ माथि टपमा देख्नुभयो होला होइन। अनि ब्याङ्कहरूमा चाहिँ कस्तो हुन्छ भनेपछि हाम्रो नेपालमा चाहिँ ब्याङ्कमा पैसा डिपोजिट गर्न, पैसा विथड्र गर्न चाहिँ लाइन बसिन्छ नि, यहाँ चाहिँ तपाईँको एटिएम जस्तै मसिन हुन्छ एउटा, अनि त्यस्तै मसिनमा चाहिँ पैसा खस्छ हाल्दैन, जति पैसा त्यति दबाएपछि चाहिँ त्यो पैसा जान्छ के, मेसिनले लैदिन्छ अनि गनेर उसले पैसा डिपोजिट गर्छ। अनि त्यसपछि विथड्र गर्ने पनि त्यस्तै हो। विथड्र त तपाईँहरूलाई थाहा नै होला। उताको चाहिँ संसद भवन भनेको यो पछाडिपट्टिको होइन, अगाडि चाहिँ बवाल भ्यू छ। अल्ल अझै उता गएर चाहिँ तपाईँहरूलाई म देखाउँछु कस्तो छ भनेर। धन्न नठोकिदिएको है त्यसले, न पछाडिको गाडी चाहिँ नठोकिदिएको क्या, सायद बेला बेला धमाका दिन्छन् क्या। त्यही नै हो है त। ल बाई। सो गाइस, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यी अघि परबाट छिरेको ठाउँ, यहाँ चाहिँ टर्मिनल छ हाम्रो सिपको होइन, नर्थ टर्मिनल छ टक्क। यहाँबाट चाहिँ सिपमा मान्छेहरू आउने जाने गर्छन्। यहाँको भ्यू देख्न सक्नुहुन्छ, दामी छ एकदमै। पर बसौँ एकछिन वेटिङ गरौँ अनि यहाँबाट चाहिँ भ्यूको रमाइलो लिउँ होइन। तपाईँहरूले पनि टक्क बाटोमा त टाइम ल्याप्स जस्तै अब के के कुराहरू हुन्छ त्यो हेर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अरू त के नै छ र भन्नु तपाईँहरूलाई। धन्न धन्न यस्तो रहेछ बाटोमा होइन, कस्तो सफा कस्तो बवाल छ नि है ठाउँ त। ए यार यस्तो भुइँमा हेरे पनि तपाईँको होइन क्लिन छ क्या, क्लिन। अनि यहाँको चाहिँ नेसनल चरा भनेको चाहिँ सुगा रहेछ होइन, प्यारोट भन्छ के भन्छ अरे त्यस्तै। अगाडि चाहिँ यहाँ जेट ढक्ल ढक्ल गरिरहेको छ, यसमा चाहिँ म एक दिन चढ्छु। अनि यहाँ चाहिँ समुद्रको एकदमै त्यो तातो पानी हुन्छ नि नेचुरल, त्यस्तै त्यो नुनिलो नुनिलो गन्ध आउँछ। यतातिर चाहिँ एरिया यही हो होइन, अनि यता पनि यही हो साथीहरू। एकचोटि चाहिँ टक्क यसरी घुमेर भ्यू हेर्नुहोस् होइन। अब त्यहाँभन्दा त अरू के नै भन्नु छ तपाईँहरूलाई, अब भनिहालेँ भन्नुपर्ने कुराहरू। अनि स्क्याम पनि भएको थियो होइन, त्यो नम्बर चाहिँ अब मैले थाहा पाएँ कहाँबाट आएको रहेछ, त्यो नम्बर चाहिँ इन्डोनेसियाबाट रहेछ होइन। अनि ठिकै छ, त्यस्तो स्क्यामहरू चाहिँ आउँदै गर्छ, फाल्दै गरिन्छ हामीले। तपाईँहरूको कुनै पनि सोसियल मिडिया एकाउन्टहरू हुन्छ नि त, त्यस्तोमा चाहिँ 2 स्टेप भेरिफिकेसन गर्नु साथीहरू होइन, किनभने त्यसले चाहिँ तपाईँहरूलाई एकदमै सहिलो बनाउँछ है। माछाहरू पनि देखिँदैछ यहाँ त ल्याएर। यतातिर चाहिँ हजुरको सिपिङको कामहरू हुन्छ। अनि अब बोतल त छँदैछ केटा हो, यो बाहेक हो। अब तपाईँहरूलाई अरू के भनौँ त। सो गाइज, मेरो ब्याकग्राउन्डमा देख्नुभयो होला तपाईँहरूले यस्तो ब्युटिफुल चिज होइन। घाम पनि अस्ताइसक्यो अनि त्यसपछि अब फेसमा हल्का चमक हराइसक्यो घाम अस्ताएर होइन केटा हो। तर मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदमै दामी के। मैले चाहिँ यसलाई पहिला चाहिँ त्यो समुद्रको भित्रपट्टि उनी बुट्टा जस्तो बनाएको थिएँ, तर खास यो चाहिँ माछा रहेछ फरक खालको। यतापट्टि पात, यतापट्टि पात, यतापट्टि पात छ नि त, पात जस्तो। यो भनेको चाहिँ माछाको मुख हो, यो देख्न सक्नुहुन्छ है। यहाँ माथि चाहिँ आँखा छ है, आँखा भयो, अनि यता यताको त्यो चाहिँ मुख भयो, यो चाहिँ मुख। तर सनसेट हुँदाखेरि यहाँ भ्यू चाहिँ बवाल हो क्या। त्यस्तो भ्यूहरू हेर्नु छ भने चाहिँ तपाईँहरू यता आउनु सक्नुहुन्छ। यो छ नि टायरहरू हालेको चाहिँ यो नठोकियोस् भनेर क्या, यस्तै ठोक्यो भने नि यसलाई असर नगरोस् भन्ने हिसाबले। अनि टायरहरू पनि डुब्दा पनि डुब्दैन होइन, केही हो भने पानी हेर्न सक्नुहुन्छ। गहिरो जस्तो देखिन्न तर गहिरो छ निकै, बवाल छ होइन। यो चाहिँ सिन यहाँ तलतिर जानुहुन्थ्यो तर जान मिल्दैन, त्यही नै हो। अब यतातिर चाहिँ दामी दामी ठाउँ छ, अँधेरो हुन लागिसक्यो साथीहरू। अनि ऊ उहाँ पर पनि एउटा सिप हिँडिरहेको रहेछ होइन, अमेरिका जाने होला। हामी पनि जानुपर्छ कि त्यही सिपको पछि पछि पौडेर लास्ट जान मन लाग्छ यार मलाई केटा। अनि सही ल, अब एकछिनमा चाहिँ अँध्यारो हुन्छ होइन। अनि यहाँसम्मको चाहिँ मैले तपाईँहरूलाई देखाएँ भिडियो। अब भिडियो कस्तो लाग्छ तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर हान्नुहोस् होइन। चाँडै भेटौँला अर्को भिडियोमा। अनि कमी कमजोरीहरू भन्नुहोस्, सिकाउनुहोस् मलाई। त्यही हो अहिलेको लागि चाहिँ बाई बाई। म अझै स्टिल पनि हेर्छु, भ्लगको क्लोजिङ त मैले गरिसकेँ होइन अलि उज्यालोमा नै, तर तपाईँहरूलाई चाहिँ थोरै इन्फर्मेसन दिउँ भनेर। अनि जुन अहिले हामी भएको लोकेसन चाहिँ नर्थ इन्डको साइड हो भनेपछि अगाडिपट्टि देखेको यो झिलिमिली देख्नुभयो नि, योबाट सबभन्दा यता टप छ नि, यहाँ चाहिँ एउटा सिप छ कि हरे सिपको यो टुप्पो छ नि, त्यो भनेको चाहिँ एउटा वेस्ट बेको यतातिरको साइड मात्र हो। त्यहाँबाट पछि उता अझै धेरै छ होइन। धेरैजनाले चाहिँ अब आइल्यान्ड निकै सानो छ, यस्तो आइल्यान्ड उस्तो आइल्यान्ड भन्नुहुन्छ होइन।
मेरो पर्सपेक्टिभ भ्यूमा चाहिँ जे होस् यत्तिको भनेको चाहिँ अब ठुलै हो, कति कति टाढा छ नि त। जे होस् यहाँको चाहिँ बाटोको हिसाबले गर्दाखेरि चाहिँ सानो जस्तो लागेको हो, किनभने जुन कुनै ठाउँमा पनि मा कसम कस्तो कुदाउँछन् गाडी यार, त यस्तै मन गर्छ नि गाडी कुदाउने यार, बाइक कुदाउने गाइस, तर के भने होइन गाह्रो छ नि यार, यहाँ साइकलै पायो नि त मजा हुन्थ्यो अरे यार। त्यही हो। अनि बाटो राम्रो भएर मात्रै हो तपाईँहरूलाई चाहिँ अब थोरै टाइम लाग्यो यहाँ जान, नत्र चाहिँ नेपालको जस्तै अफरोड हुन्थ्यो भनेपछि चाहिँ एकदमै गाह्रो हुन्छ जानको लागि, धेरै टाढा पर्छ होइन। अनि हामी 20 मिनटमा हामी लगभग 40 किलोमिटर जति कभर गरिन्छ, 50 किलोमिटर जति, त्यस्तो राम्रो बाटो छ कि। अहिलेसम्म हेरिदिनु भएको छ भने चाहिँ तपाईँहरू मेरो चाहिँ असली हृदयदेखिको भ्युवर हो, त्यतिको चाहिँ मबाट धेरै माया तपाईँहरूलाई होइन। अनि यतापट्टि चाहिँ हेर्नु न, सनसेट भएपछिको बवाल भ्यू देख्न सक्नुहुन्छ। आम्माम कस्तो दामी छ यार है। धेरै कुराहरू एक्सप्लोर गर्न बाँकी छ, बिस्तारै बिस्तारै तपाईँहरूलाई अब यत्रो वर्षौँ छ बस्नको लागि, बिस्तारै बिस्तारै हेर्नुपर्छ। अहिले मैले भाषण गरेको मात्रै हेरिदिनुहोस्, त्यही नै हो। यहाँभन्दा उता चाहिँ त्यही हो।